बद्रीनारायण भगवानको। समादरणीय भगवत प्रेमी, भक्त प्रेमी, सङ्गीत प्रेमी र लोक संस्कृति प्रेमी सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक हार्दिक जय श्रीमन्नारायण। अहिले हामी बद्रीधाम काठमाडौँ तारकेश्वरमा छौँ र आउँदै गरेको 2083 साल जेठ महिनाको 3 गतेबाट पुरुषोत्तम मास आउँदैछ, पावन महिना। त्यसकारणले पुरुषोत्तम मास मेलाको आयोजन यहाँ हुँदैछ। लाखौँ लाखौँ भक्तहरूको आगमन हुनेछ र यो सुवर्ण अवसरमा अझ यो कार्यक्रम भव्य होस्, अझ हाम्रो देशको संस्कृति बचोस्, लोक भजनहरू बचोस्, लोक संस्कृतिहरूको उत्थान होस् र राष्ट्रको गौरव भनेको ईँट र पत्थरका भवनहरू मात्र निर्माण गरेर रोड चिल्ला बाटा मात्रै बनाएर हुँदैन। देशको संस्कृति भनेको धर्म, संस्कृति, अध्यात्म, हाम्रो लोक भजनहरू, खैँचडी भजनहरू, हाम्रो तीज पर्व मेलामा गाउने गीतहरू, यी सबैको सुरक्षित र संरक्षित र सम्वर्धन भएन भने त्यो राष्ट्र राष्ट्र हुँदैन। नेपाल खोज्न हामी अन्तै जान पर्ला, धरती यही भयो भने। त्यस कारणले यावत कुराहरूलाई जोडेर जेठ महिनाभरि अधिक मासको यहाँ महामहोत्सव मेलाको अवसरमा हाम्रो राष्ट्रिय लोक भजन चुड्का भजन समिति र हाम्रो बृहत् शान्ति धाम नेपालको आयोजनमा राष्ट्रिय लोक चुड्का भजन प्रतियोगिता यही मण्डपमा, यही प्राङ्गणमा हुँदैछ। त्यसकारणले सम्पूर्ण भक्तहरूलाई र भजन समितिहरूलाई प्रतियोगितामा भाग लिनुहुन र यो दिव्य महामहोत्सवमा आफू सहभागी भएर आफ्नै नेत्रले, आफ्नै चाहिने शरीरले यो भजनको आनन्द लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। अरू हाम्रा भजनका सम्पूर्ण यहाँ पदाधिकारीहरू सबै हुनुहुन्छ। जय श्रीमन्नारायण।
ओ नारायण हरि देसाई चोले
अडियो भयो, अडियो नभयो।
नारायण।
नमस्कार, म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशको अध्यक्ष र आज हामी सम्पूर्ण यस कार्यक्रम शान्तिधाममा जुन यो भजन प्रतियोगिताको निम्ति निमन्त्रणाको जुन कार्यक्रम गर्न लागेका छौँ, सबैजना यो शान्तिधाम नेपाल र हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल जुन यो भजन प्रतियोगिताको लागि सहकार्य गरेर हामी शान्तिधाम नेपाल र राष्ट्रिय लोक भजन चुड्का मिलेर जुन आयोजकमा शान्तिधाम नेपाल र समय हामीले सह आयोजकमा चाहिँ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल भएर जुन भजनको प्रतियोगिता कार्यक्रम राखिएको छ, त्यसमा देशैभरिबाट सम्पूर्ण भजनका टिमहरू हार्मोनियम, तबला, मादल, मदिरा जे जेमा गाउनु छ सबैले भाग लिन पाउनुहुन्छ। यो जेठको 7 गतेदेखि 13 गतेसम्म र बृहत् शान्तिधाम नेपाल काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 शान्तिधाम नेपालको जुन यो धाममा प्राङ्गणमा हुने 3 गते, यो ज्येष्ठ 3 गतेबाट असार 1 गतेसम्म हुने पुरुषोत्तम महात्माको मेला पनि लागेको छ र सबैजना उपस्थित भएर भगवानको दर्शन गरेर भजन हेरेर भजनमा भाग लिएर सबैले पुरस्कार जितेर लान सक्नुहुन्छ। हामीले उत्कृष्ट पुरस्कार प्रथम पुरस्कार 1 लाख राखेका छौँ, दोस्रो 50,000 र तेस्रो त्यही क्रमिक रूपले राखेका छ। विभिन्न किसिमका पनि कार्यक्रम छ। हामी भजनमा निमन्त्रणा गर्दा हामी सबै खुलाएर दिने नै छौँ। सबैजना उपस्थित भएर कार्यक्रमलाई सफल पार्नुहोला, भव्य सभ्य बनाएर संस्कृतिको संरक्षण गर्नलाई सबैजनालाई आह्वान गर्दछु। जय भजन, जय शान्तिधाम।
श्रीमन नारायण, म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द प्रसाद घिमिरे। म भजन गायक पनि हुँ र अहिले हामीहरूले चाहिँ नि यो पुरुषोत्तम मासमा जेठ 3 गतेदेखि 13 गतेसम्म हुन गइरहेको शान्तिधाम मेलामा भजन प्रतियोगिता पनि गर्ने भएको हुनाले प्रतिस्पर्धात्मक कार्यक्रममा भाग लिनको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भजन प्रेमी साथीहरू भगवानको नाम कीर्तन अन्तर्गत रहेको भजनहरू, खैँजडी भजन, कीर्तन भजन, हार्मोनियम भजन, भगवानका लीलाहरू गाउनको लागि यहाँ प्रतिस्पर्धात्मक कार्यक्रम गरिएको हुनाले सम्पूर्णले आएर भाग लिएर हाम्रो यो कला संस्कृति, हाम्रो धर्मलाई संरक्षण गरिदिनु हुनेछ भन्ने आशासहित हामी सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ दिदीबहिनीलाई आमन्त्रण गर्छु। र यो चाहिँ काठमाडौँ।
जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 2 शान्तिधाममा बृहत शान्तिधाम मेला लागिरहेको छ। श्रावण महिनाभरि, पुरुषोत्तम महिनाभरि भगवान हरिका नामबाट बनेको पुरुषोत्तम महिनाभरिमा यो मेला प्रतियोगिता पनि अवलोकन गर्दै यहाँ तीर्थाटन पनि गर्दै हरिका भजनहरू गाउनको लागि सम्पूर्णलाई आमन्त्रण गर्छु। हस्, धन्यवाद। राधे राधे।
जेठको 7 गतेदेखि 13 गतेसम्म भजन प्रतियोगितामा हुँदैछ अचम्म। बद्रीनारायण भगवानको शरणमा पर्छौँ, शान्तिधामको प्राङ्गणमा सबलाई स्वागत गर्छौँ। हरि चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। ए चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। ए चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। ए चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। ए चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। ए चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। चुले निम्तो छ, चुले निम्तो छ, सबैजना भक्तजनलाई चुले निम्तो छ। हरे भक्तजनलाई चुले निम्तो छ। हरे नमस्कार, म उमा बिडारी, राष्ट्रिय लोक चुड्का भजन प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला समितिको सदस्य। सबैजना भक्तजनहरूलाई जेठको 7 गतेदेखि 13 गतेसम्म हुन गइरहेको भजन प्रतियोगितामा सबै सहभागी भएर यहाँको आफ्नो संस्कृतिलाई जोगाउन पनि मद्दत गरिदिनु होला भन्दै सम्पूर्ण भक्तजनहरूलाई हामी निमन्त्रणा गर्दछौँ।
हे जगाउँ है जगाउँ भजन, जगाउँ है जगाउँ भजन, जगाउँ भजन, जगाउँ है जगाउँ भजन, जगाउँ है जगाउँ भजन, जगाउँ है जगाउँ भजन, जगाउँ भजन, जगाउँ है जगाउँ भजन, जगाउँ है जगाउँ भजन। नमस्ते सम्पूर्णलाई। हामी राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल सहआयोजक रहेर शान्तिधाम आयोजक संस्था रहेर बृहत राष्ट्रिय लोक भजन प्रतियोगिताको आयोजना गर्दैछौँ। यही 2083 साल जेठ महिनाको 7 गतेदेखि 13 गतेसम्म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित बृहत शान्तिधाममा यो बृहत राष्ट्रिय भजन प्रतियोगिताको आयोजना हुँदैछ। यहाँहरू सबैले सहभागिता जनाइदिनु हुन म राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेश इन्चार्जको नाताले यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जस जसले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने भाग लिन आउनुहोला। हामीले प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 50,000, तृतीय पुरस्कार 25,000, सान्त्वना पुरस्कार 3वटा समूहलाई 10-10 हजारको दरले सान्त्वना पुरस्कार र 5वटा भजन समूहलाई 5-5 हजारका दरले हामीले उत्कृष्ट पुरस्कार दिने योजना मुताबिक हामी अगाडि बढिरहेका छौँ। र उत्कृष्ट पुरस्कार आदरणीय बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपाल दाईले 20वटा उत्कृष्ट समूहलाई हामीले उत्कृष्ट पुरस्कार दिन हामी पहल गर्दैछौँ भन्नुभएको छ, त्यो पनि हुनेछ। तपाईँ सम्पूर्णलाई यो शान्तिधाममा हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रतियोगी साथीहरूले भाग लिनुहोला। हे कति रमाइलो कति रमाइलो शान्तिधाममा आउँदाखेरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, शान्तिधाममा आउँदाखेरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, शान्तिधाममा आउँदाखेरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, शान्तिधाममा आउँदाखेरि कति रमाइलो। मुकुन्दै कति रमाइलो, कति रमाइलो, शान्तिधाममा आउँदाखेरि कति रमाइलो, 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 ए शान्तिधाममा आउँदाखेरि कति रमाइलो। ए सबै आउनुहोस् है, सबै आउनुहोस् है, भजन प्रतियोगितामा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है, ए सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु, सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है, सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है, ए सबै आउनु है, सबै आउनु है, भजन प्रतियोगितामा सबै आउनु है। श्री श्रीराम भगवानको, सम्पूर्ण भजन संस्कृतिको, भजन प्रेमी महानुभावहरूको सबैलाई यो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित श्री बृहत शान्तिधाममा आयोजना हुँदै गरेको बृहत राष्ट्रिय भजन प्रतियोगितामा सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, सबलाई चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, सबलाई चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, सबलाई चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ। नारायण हरि। सबैजनालाई नारायण। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला महिला उपाध्यक्ष म यहाँहरू सबैजनालाई यही आउँदो 2083 जेठ महिना 7 गतेदेखि 13 गतेसम्म हुन गइरहेको भजन प्रतियोगिता हाम्रो शान्तिधाममा हुन गइरहेको छ। हजुरहरू सबैजनालाई हामी चुले निम्तो भन्न चाहन्छौँ। हस्त नारायण।
नमस्कार, म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ महानगर समितिकी अध्यक्ष ममता श्रेष्ठको तर्फबाट यहाँहरू सम्पूर्ण भक्तजनलाई नमन, प्रणाम, राधे राधे, नमस्कार, श्रीमन नारायण। यहाँहरूलाई यो पुरुषोत्तम मासमा अहिले तुरुन्तै अब यो जेठ महिनादेखि पुरुषोत्तम मास लाग्न लागिरहेको छ। यो पुरुषोत्तम मासमा यो हाम्रो नेपालको उर्वर भूमि यो शान्तिधाममा चाहिँ यो जेठको 7 गतेदेखि 14 गतेसम्म हाम्रो 14 गतेसम्म हाम्रो चाहिँ यहाँ भागवत साथै भजन प्रतियोगिताको कार्यक्रम हुन लागिरहेको छ। यहाँहरू सम्पूर्ण 77वटा जिल्लाका भजन प्रेमीहरूलाई हामी यहाँ हार्दिक स्वागत गर्न चाहन्छौँ। यो प्रतियोगितामा भाग लिएर अनि भागवतको कथा वाचन यो अमृत पिउनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध, हामी सबै यो भजन समूहको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ, हार्दिक स्वागत गर्दछौँ र यहाँहरूलाई चुले निम्तो भन्न चाहन्छु। धन्यवाद। राधे राधे, नमस्कार। चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, चुले निम्तो छ, चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ, भजन प्रतियोगितामा चुले निम्तो छ। जय श्रीमन नारायण, राधे राधे।
नमस्ते, मेरो नाम श्रीराम थापा। म यो बृहत शान्तिधाम व्यवस्थापन समितिको अध्यक्ष र यही 2083 साल जेठ 7 गतेदेखि हाम्रो यो बृहत शान्तिधाममा र नेपाल अधिराज्यका खैजाडी भजन लगायत विभिन्न भजन टोलीहरूको प्रतियोगिता हुँदैछ र यहाँ यो बृहत शान्तिधामले त्यस उपलक्ष्यमा यहाँ र फ्री भोजन र बस्ने सम्पूर्ण व्यवस्था गरेको छ र यहाँहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीमा सम्म रहेका र भजन टोलीहरू आफ्ना जुन सङ्घ संस्थाबाट दर्ता भएका भजन टोलीहरू बृहत शान्तिधाममा जो आउनुभई र आफ्नो प्रतिभालाई र चाहिँ प्रस्तुत गरेर र पुरस्कार जित्नुहोला र आफ्नो चाहिँ परिचय दिनुहोला र आफ्नो भएको प्रतिभालाई यो बृहत शान्तिधाम मार्फतबाट देशव्यापी रूपमा प्रचार गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नमस्कार। जय जय शान्तिधाम नेपाल।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार। यस शान्तिधाममा राष्ट्रिय लोक भजन प्रतिष्ठान नेपाल बागमती प्रदेश अन्तर्गत यहीँ जेठको 7 गतेदेखि 14 गतेसम्म बृहत् भजन प्रतियोगिता हुँदैछ। सम्पूर्ण 77 जिल्लाका भजन प्रेमीहरू उपस्थित हुनुहोला। सबैलाई हामी यहीँबाट चुले निम्तो गर्दछौँ भन्दै एउटा सानो भजन। हरिराम आउनुहोला है, आउनुहोला है, भजन गाउन शान्तिधाममा आउनुहोला है, आउनुहोला है, आउनुहोला है, भजन गाउन शान्तिधाममा आउनुहोला है, आउनुहोला आउनुहोला है, भजन गाउन शान्तिधाममा आउनुहोला, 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 भजन गाउन शान्तिधाममा आउनुहोला, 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 भजन गाउन शान्ति धाममा आउनु होला, आउनु होला, आउनु होला, भजन गाउन शान्ति धाममा आउनु होला, आउनु होला, आउनु होला, भजन गाउन शान्ति धाममा आउनु होला, आउनु होला, आउनु होला, भजन गाउन शान्ति धाममा आउनु होला, भजन गाउन शान्ति धाममा